कहाँसम्म जान्छौ यात्री, साँझ पर्न लागिसक्यो। टाढा हो कि नजिक जाने बाटोहरू हराइसक्यो। टाढा हो कि नजिक जाने बाटोहरू हराइसक्यो। कहाँसम्म जान्छौ यात्री? कसरी यो जीवन जिउने, बाटोभरि काँडै काँडा। कसरी यो जीवन जिउने, बाटोभरि काँडै काँडा। संसार हेर्दा कहाली लाग्छ, गन्तव्य छ धेरै टाढा। संसार हेर्दा कहाली लाग्छ, गन्तव्य छ धेरै टाढा। कहाँसम्म जान्छौ यात्री, साँझ पर्न लागिसक्यो। टाढा हो कि नजिक जाने बाटोहरू हराइसक्यो। कहाँसम्म जान्छौ यात्री? को हो आफ्नो को हो पराई, छोडी जान्छौ एक दिन। को हो आफ्नो को हो पराई, छोडी जान्छौ एक दिन। को को साथमा जाने होला, सोची हेर एकैछिन। को को साथमा जाने होला, सोची हेर एकैछिन। पीर व्यथा बोझ बोकी कहाँसम्म जान्छौ यात्री? पीर व्यथा बोझ बोकी कहाँसम्म जान्छौ यात्री? छाती जल्यो शरीर गल्यो, भइसक्यो अब राति। कहाँसम्म जान्छौ यात्री, साँझ पर्न लागिसक्यो। टाढा हो कि नजिक जाने बाटोहरू हराइसक्यो। कहाँसम्म जान्छौ यात्री?
यहाँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु र आज मैले तपाईहरूलाई एउटा भजन गाएर सुनाएँ। त्यो भजन मैले धेरै मेहनत गरेर, धेरै सोच, धेरै अनुसन्धान गरेर मैले त्यो भजनलाई लेखेँ र तपाईँहरू माझमा जानी नजानी मैले भाका लगाएर त्यो भाकामा तपाईँहरूलाई मैले सुनाएँ। भाका राम्रो होला नहोला, तर शब्दले चाहिँ हामीलाई के भन्यो भन्ने कुराहरू तपाईहरूलाई अब म व्याख्या गर्न चाहन्छु। कहाँसम्म जान्छौ यात्री, साँझ पर्न लागिसक्यो। टाढा हो कि नजिक जाने बाटोहरू हराइसक्यो। अब कहाँसम्म जान्छौ यात्री? यात्री चाहिँ को हो त भन्दाखेरि यात्री चाहिँ हामी हो। संसारमा हामी केही समय रहन्छौँ र फेरि हामी फर्केर जान्छौँ। त्यसकारण त्यो हाम्रो मानव जीवनलाई मैले मानव धरतीमा जतिन्जेल रहन्छ त्यसलाई मैले यात्रीमा सङ्केत गरेको हुँ। र टाढा हो कि नजिक हो भन्नाले हामी यो धरतीमा धेरै समय रहन्छौँ कि या केही समय मात्रै रहन्छौँ, अनि बाटोहरू हराइसक्यो। अब यसले चाहिँ के बताउँछ भन्दाखेरि बाटोहरू हराउनुको अर्थ हो आज संसारमा यस्तो अवस्था हुँदैछ, मानिसले जीवन जिउनलाई धेरै गाह्रो भइसक्यो, हैन? धेरै रोग व्याधिहरू, धेरै लडाइँ झगडाहरू अनेक थोक भएर पनि मानिसको जीवन जिउने एउटा बाटो हराउँदै गएको मैले महसुस गरेँ। त्यसकारण मैले बाटोहरू हराइसक्यो भनेर मैले भनेँ। अनि फेरि तलतिर क्वेसन मैले गरेँ, कसरी यो जीवन जिउने बाटोभरि काँडै काँडा, संसार हेर्दा कहाली लाग्छ, गन्तव्य छ धेरै टाढा। अब यसले के भन्न खोजे त? कसरी यो जीवन जिउने बाटोभरि काँडै काँडा भन्नुको अर्थ अघि मास्तिरको शब्दले पनि बोकेको थियो र यसले पनि त्यही कुरोलाई नै बोक्दैछ। साँच्चै नै हामीले जीवन जिउनलाई आज सङ्कटै सङ्कट, समस्यै समस्या, मानिसको कारणले गर्दाखेरि मानिसलाई जिउनलाई धेरै गाह्रो भइसक्यो। यो कुरा चाहिँ यसले सङ्केत गर्छ। अनि संसारको अवस्था हामीले हेर्दाखेरि त एकदमै डरलाग्दो, एकदम कहाली लाग्छ। अनि हामी पुग्नुपर्ने चाहिँ टाढा छ, धेरै समय छ, तर हामीलाई बाटोमा सङ्कट, समस्या, दुःख, पीडा अनेक थोक हुन्छ है। मानिसद्वारै यो हुन आउँदैछ भनेर यसले सङ्केत गर्छ। अब हामी अर्को अन्तरामा जाँदाखेरि चाहिँ हामीलाई यो अन्तराले के बताउँछ भन्दाखेरि, को हो आफ्नो को हो पराई, छोडी जान्छौ एक दिन। हो, हामीले पराई होस् या आफन्त हो, हामी एक दिन हाम्रो मृत्यु हुँदाखेरि चाहिँ एक्लै नै हुन्छौँ र सबै थोक हामी छोड्छौँ। आफ्नो होस् या पराई होस्, हामी छोडेर जानु पर्छ। यही कुरा यो अन्तराले बताउँदैछ। अनि को को साथमा जाने होला सोची हेर एकैछिन। अब हाम्रो मृत्यु हुन्छ, मृत्यु भएपछि हाम्रो आफन्तहरू, हामीलाई धेरै माया गर्नेहरू, हामीलाई सधैँ आफ्नो भन्नेहरू, के त्यो क्षणमा उनीहरू पनि हामीसँग जान्छ त? जाँदैनन् नि। किनभने जसको मृत्यु हुन्छ ऊ एक्लै मात्रै ऊ चितामा चढ्छ, चितामा चढेर ऊ चाहिँ धुवाँ बनेर जान्छ। तर आफ्नो भनाउनेहरू, आफ्नो आफन्त कोही पनि त्यहाँ जुन मृत्यु भएको मान्छेसँग जाँदैन। त्यसकारण त्यो बारेमा पनि सोच है, किनभने आफ्नो आफन्तको साह्रै जरुरी हुन्छ। तर कतिपय चाहिँ आफ्नो र आफन्तले हामीलाई दुःख, सङ्कट, समस्यामा पनि पार्न सक्छ। त्यसकारण हामीले आफ्नो आफन्तलाई पनि चिन्नलाई जरुरी छ र आफ्नो आफन्तको निम्ति हाम्रो जीवन समर्पण गर्नु पनि त्यहाँ कति शोचनीय विषयहरू पनि हामीले थाहा पाउँछौँ। त्यसकारण हामीले यी कुराहरू जान्न, यो भजनले हामीलाई कतिसम्म हामीलाई सचेतना, कति ज्ञान दिन्छ यो। त्यस कारणले गर्दा तपाईँहरूको माझमा मैले यो पस्किन्न कोसिस गरेको हुँ। पीर व्यथा बोझ बोकी कहाँसम्म जान्छौ यात्री, छाती जल्यो शरीर गल्यो भइसक्यो अब राति। हो, अब पीर व्यथा बोझ बोकेर कहाँसम्म जान्छौ यात्री? अब मानिसको पीर र व्यथा बोझले त छातीभित्र धेरै जलन हुन्छ, बोझ हुन्छ, जल्छ, अनि शरीर गल्छ, हामी वृद्ध हुन्छौँ, वृद्धा हुन्छौँ, होइन? त्यस कारणले गर्दाखेरि छाती जल्यो, शरीर गल्यो, भइसक्यो अब राति। अब यस्तै दुःख पीडा कष्ट सङ्कट समस्यामै हाम्रो चाहिँ अब अन्त्यको दिन आयो है भनेको हो। भइसक्यो अब रातिको अर्थ हो अब हाम्रो अन्तिम भयो, अब उपाय छैन भनेर यो भजनद्वारा तपाईहरूलाई मैले सचेतना गराएको छु।